नमस्कार। नेपाल राष्ट्र बैंकले आर्थिक वर्ष 2083/८४ को लागि नयाँ मौद्रिक नीति भर्खर सार्वजनिक गरेको छ। यसमा भएका प्रावधानहरूको विषयमा छलफल गर्न मसँग राष्ट्र बैंककै पूर्व कार्यकारी निर्देशक तथा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष समेत रहनुभएका प्रकाश कुमार श्रेष्ठ मसँग आज हुनुहुन्छ। उहाँलाई म स्वागत गर्छु। नमस्कार सर।
नमस्कार।
भर्खरै नेक्स्ट फिस्कल इयरको लागि मोनिटरी पोलिसी आएको छ। यो हेर्दाखेरि परम्परागत भन्दा अलिकति डिफ्रेन्ट तरिकाले मोनिटरी पोलिसी प्रेजेन्ट गरियो। छोटो मिठो हो कि होइन त्यो चाहिँ अब इभ्यालुएसन के हुन्छ होइन, छोटो चाहिँ छोटो, प्रधानमन्त्रीले छोटो बोल्ने, हाम्रो गभर्नरले पनि छोटो बोल्ने जस्तो देखियो होइन। यो अनकन्भेन्सनल वेबाट जुन मोनिटरी पोलिसी आएको छ र जुन एकदम ब्रिफमा मात्र के आएको छ, यो तरिका चाहिँ सरलाई कस्तो लाग्यो?
होइन, छोटो खासमा होइन, टुक्राएको भएर छोटो भएको हो। मोनिटरी पोलिसीकै अङ्गको रूपमा तिनवटा डकुमेन्ट आएको छ। हिजोको दिनमा ती तिनटै डकुमेन्ट एकै ठाउँमा करिब हुन्थ्यो। अलिकति डिटेलमा macro economic study report, macro economic report भनेर आएको छ। त्यो एउटा सपोर्टिङ डकुमेन्टको रूपमा रहन सक्थ्यो, तर हिजोको दिनमा ती तिनटै कुराहरू एकै ठाउँमा थियो। अहिले तिनवटा डकुमेन्ट भएको भएर छोटो देखिया हो, वास्तवमा छोटो होइन। अब यो अनकन्भेन्सनल पनि होइन, बाहिर पनि यही ढङ्गले सर्ट आउँछ कि मोनिटरी पोलिसीको की डिसिजनहरू। तर की डिसिजन आउँदै गर्दाखेरि म्याक्रो इकोनोमिक एनालिसिस चाहिँ की डिसिजनकै भित्रै त्यसको पार्टभित्र राखिन्छ, अहिले छुट्टै डकुमेन्टको रूपमा राखिएको छ। र कि मोनिटरी पोलिसी जुन भनिएको छ त्यहाँ हेर्दाखेरि कतिपय अहिलेको सिचुएसनल एनालिसिस, त्यसको आउटलुकको फोरकास्टिङ का सन्दर्भमा चाहिँ त्यो देखिँदैन। त्यसले गर्दा कतिपय कम्युनिकेसनको सन्दर्भमा पब्लिकलाई चाहिँ अलिक गाह्रो हुन चाहिँ सक्छ।
यो हेर्दाखेरि चाहिँ जुन हाम्रो लचिलो मौद्रिक नीतिलाई निरन्तरता दिएको छ, तर त्यसमा लचिलो मौद्रिक नीतिलाई अब थप लचिलो बनाउनु पर्ने हो कि भन्ने कतिपय ठाउँबाट आए पनि त्यसमा खासै अनचेन्जै रहेको देखियो। भनेपछि यसले अब जुन खास गरी कर्जा नजाने जुन प्रवृत्ति लामो समयदेखि 3-4 वर्षदेखि देखिएको छ, त्यसलाई यसले एड्रेस गरेको छ।
अब लचिलो मौद्रिक नीतिलाई निरन्तरता दिएको छ, किनभने अहिले कर्जा प्रवाह बढ्न सकेका छैन। ब्याजदर कम हुँदै हुँदा पनि कर्जा प्रवाह बढ्न नसकेको अवस्थामा इन्स्ट्रुमेन्टहरू मौद्रिक नीतिका पोलिसी इन्स्ट्रुमेन्टमा केही चलाएको छैन, कुनै चेन्ज गरेको छैन, यथावत राखेर जे जस्तो अवस्थामा छ त्यसैले राखेको छ। त्यो भनेको जुन अलरेडी जुन लुज छ, लचिलो छ, त्यसैलाई निरन्तरता दिएको छ। अब अहिलेको स्थिति भनेको नेपालको सन्दर्भमा यो अधिक तरलताको स्थिति छ, एक किसिमको लिक्विडिटी ट्र्याप, तरलताको पासोको स्थिति छ। एकदमै अधिक तरलता छ, 13-14 खर्बै रुपियाँ अधिक छ र ब्याजदरहरू ऐतिहासिक रूपमा कम छन्। अझ वास्तविक ब्याजदर जिरोको नजिक एकदमै कममा आएको स्थिति छ। योभन्दा तल लैजाने अवस्था चाहिँ छैन। अहिले नै निक्षेपकर्ताहरूको वास्तविक ब्याजदर, इन्फ्लेसन एडजस्टेड ब्याजदर चाहिँ ऋणात्मक भइसकेको स्थिति छ। त्यो अवस्थाले गर्दा थप जान सक्ने नरहेको र मोनिटरी पोलिसी यस्तो अवस्थामा प्रभावकारी नहुने सैद्धान्तिक रूपमा पनि व्यावहारिक रूपमा पनि हुने हुन्छ। त्यही भएर पनि सायद पोलिसी इन्स्ट्रुमेन्टहरू कुनै परिवर्तन गरिएको छैन, गर्न सक्ने आधार पनि छैन। थप घटाएर मात्रै कर्जा प्रवाह बढ्छ भन्ने पनि छैन। थप घटाउँदा अझ निक्षेपकर्तालाई अझ मार पर्ने स्थिति थियो, सायद त्यसैलाई मध्यनजर राखेर होला यथावत राखिएको छ। जहाँसम्म कर्जा प्रवाह अहिले कम छ, 6-7% मात्रै वृद्धि छ मुस्किलले, त्यो बढाउनु पर्ने अवस्था छ, आर्थिक वृद्धि दर शिथिल छ। अब कर्जा प्रवाह बढाउनको लागि मौद्रिक नीति आफैले धेरै गर्न सक्ने अवस्था त रहँदैन। त्यसको लागि कर्जाको माग बढ्नु पर्यो। माग बढ्नको लागि वित्त नीतिको कार्यान्वयन, वित्त नीतिको पाटोबाट पुँजीगत खर्चका कुराहरू अनि लगानीका वातावरण सुधारका कुराहरू, सरकारले खेल्ने भूमिकाहरू हुन्छ। त्यसो भन्दै गर्दा पनि फेरि मौद्रिक नीतिले कर्जा प्रवाह बढाउन खोजिरहेको स्थिति, आफूले थप ब्याजदर घटाउन ठाउँ नभएको स्थिति, त्यो अवस्थामा नियामकीय नीतिहरूले मौद्रिक नीतिलाई सपोर्ट गर्नुपर्ने हुन्छ। भोलि कर्जाको माग बढ्दै गर्दाखेरि ब्याङ्कहरूले कर्जा प्रवाह गर्न कति सक्छन् एउटा भन्ने कुराहरू र कर्जाको माग बढाउनका लागि कतिपय नियामकीय नीति पो बाधक छन् कि अहिले विद्यमान नियामकीय नीतिहरू छन् ती साह्रै जेनरल टाइपको छ, सबै क्षेत्रको लागि, सबै प्रकृतिको प्रवृत्तिको व्यवसायको लागि एउटै प्रकारको छ, जसले गर्दाखेरि कतिपय इकोनोमीमा कर्जा माग गर्ने, माग गरिरहेको कतिपय क्षेत्रले माग गरिरहेको छ, माग गर्न खोजिरहेको, खोजी खुब भए पनि खोज्दा खोज्दै पनि सहजै उपलब्ध नहुन सक्ने अथवा ती नियामकीय नीतिका व्यवधानले गर्दाखेरि, कठिनाइले गर्दाखेरि कर्जा लिनतर्फ उत्सुक नभइरहेको पो छ कि, कतिपय त्यो स्थिति पनि देखिन्छ। त्यस कारणले तपाईँ उद्योग व्यवसायीहरूसँग कुराकानी गर्दाखेरि कुनै पनि क्षेत्रका, चाहे कृषि, पर्यटन, होइन, उद्योग, सेवा, कुनै पनि ऋणीहरू ब्याङ्किङ प्रणालीबाट कर्जा प्रवाहको, होइन, कर्जा उपलब्धताको सन्दर्भमा त्यति खुसी भएको पाइँदैन। किनभने त्यो उहाँहरूले त्यो नियामकीय नीतिले गर्दा उहाँहरूको व्यवसाय सञ्चालनमा कतिपय कठिनाइ भइरहेको, जसले गर्दाखेरि सकेसम्म कर्जा लिन नपाए हुन्थ्यो, कर्जा लिन नपरे हुन्थ्यो भन्ने मनसाय अथवा खोज्दा पनि सहजै नपाइरहेको त्यो कन्डिसनहरू, रुल्सहरू होइन पुरा गर्न नसकिरहेको, कतिपय हिजोको दिनमा ऋण लिइसकेपछि पनि व्यवसाय गर्दै जाँदाखेरि विभिन्न समस्यामा पर्दाखेरि एउटा चाहिँ विलिङली म ऋण तिर्दिनँ भन्ने एउटा विलिङनेस अनुसार हुन्छ। कतिपय परिस्थितिवश समस्यामा पर्दा पनि त्यो ऋणको कारण झन् समस्यामा परेको, जसले गर्दाखेरि त्यो व्यवसाय नै डुब्ने गएको स्थिति, त्यसलाई डुबेपछि त्यसलाई रिकभर गर्न गाह्रो, त्यो अनुभव भइसकेपछि नयाँ व्यवसाय गर्न त ऊ झन् उत्सुक हुँदैन। त्यसले गर्दा हाम्रो नियामकीय नीतिमा मैले धेरै सुधार गर्नुपर्ने देख्छु, जसले गर्दाखेरि मौद्रिक नीतिको कर्जा प्रवाह गर्ने उद्देश्य पुरा गर्न सहज हुन्छ।
सरले यसमा अलिक स्पेसिफिकमा भन्दाखेरि एड्रेस गर्नुपर्ने कुरा, खास गरी कर्जा प्रवाहको लागि चाहिँ एड्रेस गर्नुपर्ने कुराहरू के के, कुन कुन ठाउँमा छ, कुन कुन सेक्टरमा छ, जुन अन्त टार्गेट लेन्डिङ अब चाहिँ अलिकति बढी भयो भन्ने खालको पनि इन्टरप्रिटेसन छ, त्यसलाई पनि अहिले त्यसलाई छोड्ने हो भने अहिलेको टार्गेट लेन्डिङ पनि नछोएको ठाउँ त्यस्तो छ या के छ?
होइन, टार्गेटेड लेन्डिङ छ होइन, यो क्षेत्रमा यति पुऱ्याउ, कृषि होइन, एसएमइज, हाइड्रोमा छ, होइन, टुरिज्म, अहिले IT पनि जोडिएको स्थिति छ। तर टार्गेटेड भए पनि नन टार्गेटेड भए पनि रेगुलेसन करिब समान छ होइन। जस्तै खास गरी मैले भन्न खोजेको केही ब्याङ्कर्सहरूले कुरा उठाए भन्ने बताए अनुसार केही डेटाहरू हेर्दा पनि केही ब्याङ्कहरू क्यापिटल एडिक्वेसी रेसियोको टाइटमा छन्। भोलि डिमान्ड भयो, लिक्विडिटी छ भने पनि दिन सक्दैनन्, किनभने एनपिएल हाई छ, लोन लस प्रोभिजनिङ हाई छ, जसले गर्दाखेरि क्यापिटल एडिक्वेसी रेसियो टाइटमा छन्। भोलि डिमान्ड भइहाल्यो भने पनि दिन सक्ने अवस्था छैन। त्यसमा सायदै अहिले केही बोलेको अवस्था छैन, भोलि करेक्सन गर्ला त आफ्नो ठाउँमा छ। त्यस्तै कतिपय लोन लस प्रोभिजनिङ अलिक टाइट भयो हाम्रो अरू देशको तुलनामा, जसले गर्दाखेरि टाइट पनि भयो, समान प्रकृतिको पनि भयो। 3 महिना तिरेन भने लोन लस प्रोभिजनिङ सुरु हुन थाल्छ, क्लासिफिकेसन सुरु हुन थाल्छ। अनि त्यसपछि सबैलाई त्यही हो, कृषिमा गएको लोन पनि त्यही हो, उद्योगमा गएको लोन पनि त्यही हो, सेवामा गएको लोन पनि त्यही हो। अब प्रत्येक आर्थिक व्यवसायको प्रकृति फरक हुन्छ। कसैको त्यो जुन प्रडक्ट साइकल हुन्छ, उत्पादन गरेर त्यसको जुन बेचेर जुन रेभेन्यू आउने साइकल हुन्छ त्यो त फरक फरक हुन्छ। इभन कृषिभित्रै पनि कृषिका प्रडक्ट पनि अनेक खालका छन्, सर्ट टर्मदेखि लङ टर्म खालका छन्। उद्योगको त्यही होला, सेवाको त्यही होला, सबैलाई एकै प्रकृतिको हाम्रो रेगुलेसन रहेको छ, जसले गर्दाखेरि ऋण लिँदाखेरि व्यवसायीहरूले सोच्नुपर्ने, बुझ्नुपर्ने छ। कतिपय व्यवसायीहरू त्यो रेगुलेटरी प्रोभिजनले गर्दा अप्ठ्यारामा परेका उदाहरणहरू पनि, केसहरू पनि देखिन्छन्। त्यो हिसाबले मैले भन्न खोजेको कि हामीले अब रेगुलेटरी पोलिसीमा राम्रै रिफर्म गर्नुपर्छ, स्टेबिलिटी पनि कायम होस् र अहिलेको क्रेडिट डिमान्ड, अहिलेको क्रेडिट चाहिएको छ इकोनोमिक ग्रोथको लागि, त्यो पुरा हुने गरी गर्नुपर्छ। त्यसलाई त्यस्तो भयो भने मोनिटरी पोलिसीको गोल पनि सपोर्ट हुन्छ। मोनिटरी पोलिसी एज सच चाहिँ अब धेरै ठाउँ छैन, लिक्विडिटी ट्र्यापको सिनारीमा छ होइन, तर त्यसको लागि रेगुलेटरी पोलिसीहरू सपोर्टिभ हुनुपर्ने,
त्यसमा चाहिँ सेक्टर सब सेक्टर लाई।
सब सेक्टर हेर्नु पर्ने, जेनरलाइज हुनु भएन, अलिक स्पेसिफिक हुनु पर्यो।
अनि अर्को चाहिँ एउटा अहिले रिफर्म गर्न खोजेको कुरा चाहिँ पियर टु पियर लेन्डिङको कुरा, व्यक्तिगत क्रेडिट स्कोरिङ प्रणालीको आधारमा गर्ने भनेको छ। यसको बारेमा त एज अ तपाईँ आफै सेन्ट्रल ब्याङ्कमा बसेको हुनाले यसको अलिकति एक्सप्लेन पनि गरिदिनु, अनि why it is necessary छ कि छैन र नेसेसरी छ भने why it is necessary भन्ने पनि भने।
P2P lending भनेको अहिलेको कन्भेन्सनल फाइनेन्सियल इन्टरमिडिएसनभन्दा वैकल्पिक हो, नयाँ हो, नयाँ अहिलेको टेक्नोलोजी प्रयोग गरेर हो।
अहिले ब्याङ्किङ विस्तार होइन, ब्याङ्किङ सेक्टरको विस्तार नभएको होइन, व्यापक विस्तार भएको छ होइन, क्रेडिट ग्रोथ भएन पनि भनिरहेको छ। धेरै क्रेडिट डिमान्ड फेरि पुरा नभएको स्थिति पनि छ। खास गरी स्टार्टअपलाई कोल्याट्रल नहुनेहरूले अनि सानो स्केलको 2-4 लाख माग्न जानु पर्यो भने ब्याङ्कले त पक्कै इन्टरटेन गर्दैन। आफ्ना नियमहरू छन् होइन, रुल्सहरू छन्, डकुमेन्टेसन चाहियो, क्रेडिट वर्थीनेस चाहियो। इभन माइक्रो फाइनेन्समा जानुभयो भने त्यसका पनि आफ्ना रुल्स र रेगुलेसनहरू छन्। ग्रुप बन्नु पर्यो, ग्रुपमा होइन ग्रुप ग्यारेन्टी चाहियो, थोरै थोरै लोनको लागि ग्रुप बनाउनु पर्यो अथवा कोल्याट्रल चाहियो, यी इत्यादि कठिनाइहरू छन्। र अहिलेको प्रविधि प्रयोग गरेर कन्भेन्सनल ब्याङ्किङभन्दा अर्को नयाँ प्लेटफर्म विश्वव्यापी रूपमा एकदमै प्रचलनमा भएको, पपुलर पनि भएको र खास गरी स्टार्टअपलाई क्रेडिट एक्सेस दिनको लागि पिटिपी लेन्डिङ अहिले व्यापक विस्तार भइरहेको छ। खास गरी यो 2007-8 को फाइनेन्सियल क्राइसिस आइसकेपछि त्यतिखेर ब्याङ्कहरूले क्रेडिट फ्रिज गरे होइन, क्रेडिट दिएनन्, रिस्क बढी भयो भने क्रेडिट दिएनन्। अनि सेन्ट्रल ब्याङ्कले आफै अनकन्भेन्सनल पोलिसी ल्याएर क्वान्टिटेटिभ इजिङ ल्याएर डाइरेक्टली ठुल्ठुला कम्पनीहरूको एसेट किनेर एसेटको कोल्याट्रलमा लेन्डिङ त गर्यो, तर सानसानोहरूलाई त उसले वास्ता गरेन। सेन्ट्रल ब्याङ्कले सानसानोहरूलाई दिन सक्ने समस्या कुरो पनि भएन। त्यो अवस्थामा बजारको निड अनुसार, टेक्नोलोजीको डेभलपमेन्ट भए अनुसार अनलाइन प्लेटफर्म मार्फतै कनेक्सन गराउने गरी पिटिपी लेन्डिङको सिस्टम सुरु भएको। यो कुनै फिजिकल सिस्टम होइन, यो अनलाइन प्लेटफर्ममा हुन्छ। जसरी अहिले एक हिसाबले हामीले स्टक आइपिओहरू किनिरहे जस्तो होइन अनलाइन सिस्टमबाट गर्छौँ, त्यसरी कसैलाई स्टार्टअपहरू कुनै व्यवसायलाई सानो ठुलो होइन विभिन्न किसिमको ऋण चाहिन्छ भने अनलाइनमा उसले रिक्वेस्ट गर्छ अनलाइन प्लेटफर्ममा। अनि त्यसको लागि जोसँग आफूसँग सरप्लस सेभिङ छ, आखिर फाइनेन्सियल इन्टरमिडिएसन न हो गर्नुपर्ने, सरप्लस सेभिङ छ भने थोरै धेरै धेरैजनाले पियर टु पियर भनेकै साथीदेखि साथीसम्मको अर्थमा हो होइन, सबैले थोरै थोरै लेन्डिङ गऱ्यो भने पैसा एकुमुलेसन हुन्छ। त्यो हाम्रो परम्परागत रूपमा हामीले कुनै ब्याङ्कबाट जानु परेन। अब पेमेन्ट सिस्टम होइन, क्यास फ्लो ट्रान्सफर हुँदा त ब्याङ्क टच त हुन्छ, ब्याङ्क पेमेन्ट सिस्टम त ब्याङ्कले नै चलाउने हो, पेमेन्ट सिस्टममा ब्याङ्क टच हुन्छ। तर लोन एज सच चाहिँ हामीले परम्परागत रूपमा कुनै मठ मन्दिर बनाउनको लागि चन्दा उठाउँछौँ नि, त्यो फिजिकल होइन रिसिट काटेर चन्दा उठाउँछौँ, त्यो भोलिन्टियर हो।
यो पनि अनौपचारिकलाई औपचारिक सिस्टममा ल्याउनु।
यसले औपचारिक गराउनमा सहयोग गर्छ। जस्तै अहिले मिटर ब्याजीका कुराहरू आउँछ होइन, अझ खास गरी मध्य प्रदेशमा व्यापक छ, अहिले पनि गाउँघरमा पनि छ। किन मिटर ब्याजी छ भन्दा अब फर्मल ब्याङ्किङबाट निड पुरा भएको छैन, आवश्यकता पुरा भएको छैन, त्यस कारणले मान्छे साहु महाजनका मिटर ब्याजी कहाँ गएको छ। यो भयो भने एउटा विकल्प हुन्छ। अहिले जति पनि स्टार्टअपले कर्जा, यत्र ब्याङ्क छन्, स्टार्टअपले कर्जा दिन नसकेको भएर अब सरकारले नै स्टार्टअप कर्जा सुरु गरेको छ। स्टार्टअप कर्जा दिने काम त सरकारको होइन, तर उसले यत्रो ब्याङ्किङ प्रणाली विकास हुँदा पनि कर्जा प्रवाह सहज भएन भने स्टार्टअप सुरु गरेको छ भने त्यसले पनि अहिले होइन सरकारले सुरु गरेको स्टार्टअप कर्जामा पनि सानो रकम छ, तर डिमान्ड थुप्रो छ।
यसमा एउटा यसो रोकेर सोधिहालेँ, जस्तो प्राइभेट सेक्टरले पनि स्टार्टअप कर्जाको लागि छुट्टै एउटा कर्जा प्रणाली एउटा हुनु पर्यो भनेर पनि डिमान्ड गरेको छ है, यो नै हुन्छ या अरू केही हुन सक्छ?
अब यसले चाहिँ एउटा नयाँ एभिन्यू सुरु गर्छ, एउटा नयाँ कम्पिटिसन सुरु गर्छ, नयाँ एक किसिमको प्लेटफर्म सुरु गर्छ। अनि त्यसमा मान्छे आफै प्लेटफर्म, यो फेरि अनलाइन प्लेटफर्म हो, प्लेटफर्म गर्न नेपालीहरू गएर इन्डियामा काम गरिसके, प्लेटफर्म बनाइसके, यहीँ पनि प्लेटफर्म डेभलप भइसकेको छ। अहिले त IT system हो, IT सिस्टमले धेरै कुराहरू गर्न सक्छ, हामी चाहिँ त्यो रोकेर राखिरहेछौँ।
एउटा मैले सरह जस्तो मोनिटरी पोलिसीमा त यो कुरा अनाउन्स भएको छैन होइन, तर यो जुन प्रणाली जुन पियर टु पियर जुन प्रणाली छ यो नै एउटा सिस्टम हुनसक्छ या अरू कुनै प्रडक्ट लन्च गर्नुपर्छ यो मतलब स्टार्टअप फोकस चाहिँ?
अरू अरू विकल्प पनि होला होइन, अरू अरू विकल्पहरू, एउटा विकल्प P2P lending मात्रै होइन, अर्को क्राउड फन्डिङ भनेर equity based peer to peer पनि हुन्छ, त्यो पनि गर्न सकिएला। अरू प्रडक्टहरू अहिले अल्टरनेटिभ फाइनेन्सका अरू प्रडक्टहरू पनि होला, अलि पिइभिसीको एक्सपान्सन भइरहेछ होइन, त्यो कुराहरू।
ब्याङ्किङ सिस्टमबाट चाहिँ के गर्न सकिन्छ?
अब ब्याङ्किङ सिस्टमले आफ्नो ठाउँमा छ होइन, ब्याङ्किङ सिस्टम एउटा कन्भेन्सनल हो, पुरानो हो, उसले पनि आफ्नो रोल निर्वाह गरिरहेकै छ। पेमेन्ट सिस्टम चलाउन ब्याङ्किङ सिस्टमै चाहिन्छ, ब्याङ्किङ सेक्टरै चाहिन्छ, सँगसँगै लेन्डिङ कर्जा फलो पनि गरिरहेछ। तर bank, commercial bank as such, commercial bank भनेको वास्तवमा ट्रेडिसनल्ली होलसेल ब्याङ्किङ गर्ने हो, अर्को कमर्सियल ब्याङ्किङ गर्ने हो, ट्रेडिङ खालको ब्याङ्किङ गर्ने हो। त्यसले गर्दा अरू देशहरूमा के छ भने विभिन्न स्पेसलाइज खालका फाइनेन्सियल इन्स्टिट्युसन छन्, डेभलपमेन्ट ब्याङ्क्सहरू छन्। हामीले त्यही कन्सेप्ट अनुसार सुरु गऱ्यौँ डेभलपमेन्ट ब्याङ्क्स, फाइनेन्स कम्पनी, तर ओभर टाइम के भयो, एउटा किसिमको एउटै डालोमा हाल्यौँ, एउटा प्रकृतिको गरायौँ। अब अहिले एबिसी बिच खासै फरक छैन, लेन्डिङ क्यारेक्टरमा, लेन्डिङ नेचरमा फरक छैन। वास्तवमा हुनु डेभलपमेन्ट ब्याङ्क भनेको लङ टर्म लेन्डिङ गर्ने एक त्यही किसिमको स्पेसलाइज खालको ब्याङ्क हुनु पर्थ्यो होइन। हाम्रो जति सेक्टर इकोनोमीका सेक्टरहरू हेऱ्यो भने 18, 19, 20वटा जुन डिफ्रेन्ट सेक्टरहरू छन् ती सेक्टरहरूको नेचर फरक छ। त्यो भित्र अझ सब सेक्टरहरूतिर गयो भने अझ फरक छ। त्यो कृषिभित्र पनि विभिन्न सब सेक्टरहरू छ होइन। एउटा कुनै इन्डस्ट्रीभित्र गयो भने पनि थुप्रो खालको इन्डस्ट्री होइन, म्यानुफ्याक्चरिङ सब सेक्टरहरू हुनसक्छ। भनेपछि ती सब सेक्टरको नेचर बुझ्ने गरी, त्यसको प्रकृति र प्रवृत्ति बुझ्ने गरी हाम्रो स्पेसलाइज इन्स्टिट्युसनहरू छैनन्। हामी सबै कमर्सियल ब्याङ्किङ भयो, कमर्सियल ब्याङ्किङको आफ्नो इम्पोर्टेन्स त रहन्छ नै, हुन्छ नै, त्यसलाई इग्नोर गर्न मिल्दैन। तर कमर्सियल ब्याङ्किङले सबै फाइनेन्सियल निड जुन हुन्छ, क्रेडिट निड जुन हुन्छ, त्यो पुरा गर्छ, पुरा गर्न सक्छ भन्ने चाहिँ हुँदैन। उसको क्यापासिटी पनि पुग्दैन, स्पेसलाइजेसन नलेज पनि पुग्दैन, उसको फोकस पनि पुग्दैन। अहिले भएको नेपालमा त्यही छ। कमर्सियल ब्याङ्किङ नभएको होइन छन्, ब्रान्चहरू एक्सपान्सन भए, सङ्ख्या आफैमा ठुलो छ, तर विभिन्न सेक्टरमा गएर हेऱ्यो भने सेक्टर स्पेसिफिक निड्स पुरा गर्ने गरी कर्जाको सप्लाई हुन सकेका छैन, जसले गर्दाखेरि हामी एउटा किसिमको विरोधाभासमा छौँ। लिक्विडिटी पनि छ, एक्सेस, कर्जा माग पनि छ, तर पुरा हुन सकिरहेको छैन। त्यसको लागि यो पिटिपी लेन्डिङहरूले एउटा नयाँ अल्टरनेटिभ दिन सक्छ। त्यो भयो भने होइन नयाँ प्लेटफर्म पाउँछ, नयाँ एभिन्यू हुन्छ, मान्छेलाई एउटा इनर्जाइज गर्छ। तर अहिलेको मोनिटरी पोलिसीको स्टेटमेन्टले आखिरीमा छुट्याउन त भनेर खोजियो, मोनिटरी पोलिसी एज सचलाई अरू रेगुलेटरी पोलिसीलाई छुट्याउँछु भनेर छोटो बनाउन खोजे जस्तो त गरियो, तर त्यो कुरा फेरि परेको छ, रिटर्न राइटिङमा परेको छ। राइटिङमा तर कसरी परेको छ भने फेरि अध्ययन गर्छु भनेर 2 वर्ष अगाडि, 2-3 वर्ष अगाडि राष्ट्र ब्याङ्कले अध्ययन गरेर कन्सल्टेसनमा डकुमेन्ट राखेर पब्लिकली गरिसकेको स्थिति छ। त्यसलाई चाहिँ स्टेप वाइज भनेको छ, के के प्रिकन्डिसन चाहिन्छ, के के स्टेप गरेर यसलाई लन्च गर्न सकिन्छ, विश्वको अनुभव के छ, नेपालको फिजिबिलिटी के हुनसक्छ भनेर भनिसकेको अवस्था छ भने फेरि पुनः अध्ययन गर्छु भनिरहेको छ, बजेटले कार्यान्वयनमा लैजान्छु भनिरहेछ, त्यहाँ चाहिँ कन्ट्राडिक्सन छ। यो यसको लागि फेरि त ठुलो महाभारत चाहिने विषय होइन, कुनै नयाँ हामीले मात्रै नयाँ गर्न खोजेको विषय होइन कि नेपालीहरूले नै बाहिर गएर गरिसकेको विषय, त्यो विषय यहाँ ल्याउनको लागि ठुलो फेरि ठुलै त्यसले कुनै डिस्टर्बेन्स ल्याउने, डिस्टर्सन ल्याउने भन्ने पनि होइन, एउटा नयाँ एभिन्यू दिन्छ, नयाँ अपर्च्युनिटी दिन्छ, त्यो विषय हो। त्यसमा चाहिँ मोनिटरी पोलिसीले कतिपय कुरा अहिले धेरै कुरा रेगुलेटरी कुरा बोलेको छैन, नबोलेको भए हुन्थ्यो होला, बोल्दा बोल्दै पनि फेरि अध्ययन गर्छु भनेर बोल्नु को फेरि खासै तुक छैन।
अब यसमा मोनिटरी पोलिसीको अर्को चाहिँ जस्तो कर्जा सुरक्षणको लागि जुन व्यक्तिगत जमानी पनि दिने लिने एउटा जुन रुल्सहरू छ, यसलाई अलिकति सहज बनाउने र असीमित दायित्व चाहिँ नहोस्, व्यक्तिगत जमानी अरू कम्पनीको प्रपर्टी जुन जमानी राखे बाहेक जुन पर्सनल ग्यारेन्टी त्यो चाहिँ असीमित नहोस् भनिएको छ। यो गर्नुपर्ने रिफर्मै हो यो।
होइन, त्यहाँ अब बोलिएको छ होइन, अघि मोनिटरी पोलिसीलाई छुट्याउँछु भन्दा भन्दै पनि केही माइक्रो प्रुडेन्सियल पोलिसी अन्तर्गत त्यो पनि माइक्रो प्रुडेन्सियलभित्र पनि पर्ने हो कि होइन, सामान्य नियामकीय व्यवस्थाहरू हो, त्यो राखिएको छ फेरि होइन। अब छुट्याउँछु भन्ने भनेको छ, फेरि नियामकीय केही कुराहरू त्यहाँ राखिएको छ। त्यसमध्ये अब यो असीमित दायित्वहरू व्यक्तिगत ग्यारेन्टीमा त्यसलाई सहजीकरण गर्ने भनिएको छ, स्पेसिफिक के गर्ने भन्ने त आएको छैन, पछि आउला नै। त्यो अब कतिपय अहिले ग्यारेन्टी दिँदाखेरि अब मलाई धेरै अझ सुपरभिजनको धेरै नलेज त छैन, सुन्नमा आएअनुसार होइन अब मान्छेले लोन अलिक ब्याङ्कको हाम्रो एकदम हाइली कोलेटराइज छ, हाम्रो ब्याङ्कको लेन्डिङ हाइली कोलेटराइज छ, 200-300% कोलेट्रल लिन्छ, त्यतिले नपुगेर पर्सनल ग्यारेन्टी पनि लिन्छ। व्यक्तिको ऋण दिँदा होस्, व्यक्तिले ऋण लिँदा होस् अथवा संस्थाले ऋण लिँदा होस्, त्यो हुन्छ। अनि भोलि by the way borrower default गर्यो, बरोवरले तिर्न सकेन भने उसको फर्स्ट त पोहोर साल पनि अलिकति सहजीकरण गरेको छ, पहिले त कोल्याट्रल नै उठाऊ भनेर भनिरहेछ, कोल्याट्रलबाट उठाऊ, भएन भने मात्रै त्यही पर्सनल ग्यारेन्टीमा बल्ल हिट गर भनेको छ। त्यसलाई अझ सहजीकरण गर्ने अहिले व्यवस्था गरेको छ। नत्र पर्सनल ग्यारेन्टी दिएकै व्यक्तिसँग पहिले सुरुमै उठाउन जाँदाखेरि पर्सनल ग्यारेन्टी दिन मान्छे पनि होइन हिचकिचाउने भयो, अनि पर्सनल ग्यारेन्टीबाटै सबै दायित्व चाहिँ होइन बोकाउँदाखेरि त्यसले अब ऋण डिमान्ड गर्ने प्रवृत्तिमा त कमी आउँछ होइन। अब कोल्याट्रल पनि नभएर पर्सनल ग्यारेन्टी पनि राखेको छ, भोलि अब पर्सनल ग्यारेन्टी दिने मान्छे पनि चाहियो, अनि त्यसो पर्सनल ग्यारेन्टीबाट मान्छे धेरै फँसेको एक्जाम्पलहरू पनि छन् होइन, फँसेको एक्जाम्पल, त्यसलाई कति दायित्व हो त्यसको लागि क्रिएट गर्न खोजे होला, यो प्रयास राम्रै हो यो होइन, राम्रो हो।
थर्ड पार्टी ग्यारेन्टी त होइन नि, थर्ड पर्सन हुन्छ नि फेरि होइन, आफैले जो ओनर कम्पनीको ओनर छ, यो कम्पनीको ओनरले छ भने
होइन, होइन, एउटा कुनै कम्पनीको ओनर पनि हुनसक्छ, पर्सनल लोनहरूमा फ्यामिलीको हुन्छ, सामान्यतया छोराले ल्याएको छन् बाउले अथवा कुनै रिलेटिभले, परिवारभित्रको ग्यारेन्टी पनि हुने गर्छ।
यो चाहिँ एड्रेस गर्नुपर्ने विषय थियो।
यो सहजताको लागि, डिमान्ड सहजताको लागि ठिकै हो।
अर्को यो चेक अनादरको कुरा, मलाई लागेको चाहिँ है, चेक is the यस्तो इन्स्ट्रुमेन्ट हो होइन, त्यसको अनादर हुन थाल्यो भने त्यसको पैसा निस्केन भने ब्याङ्कप्रति नै त्यसको विश्वास नहुने भयो होइन। तर अहिले चाहिँ यसले ल्याएको चाहिँ प्रब्लम चाहिँ के हो सरले देखेको, यसमा एड्रेस गर्नुपर्ने कुरा के हो सो that यो ब्याङ्कको इन्स्ट्रुमेन्टको चाहिँ अनर हुन्छ भन्ने चाहिँ एउटा इस्टाब्लिस पनि होस् र तर यसको समस्या चाहिँ के हो?
अब अहिले यो चेक अनादरको एउटा इस्युको रूपमा डेभलप पनि भएको छ। मान्छेहरू आर्थिक कारोबार गर्दाखेरि चेक इस्यु गर्ने, डिपोजिटमा आफ्नो एकाउन्टमा पैसा नहुने, अनि त्यसले गर्दा एक किसिमको छल्ने प्रवृत्ति पनि बढाएको छ। दिनुपर्ने दायित्व नदिने, त्यो ब्ल्याङ्क चेक दियो, त्यो चेकमा लेख्यो तर चेक चाहिँ इनक्यास हुँदैन। अनि इनक्यास नहुँदै गर्दा अहिलेको प्रोभिजन 2-3 पटकसम्म अवसर दिन्छ त्यो इनक्यास हुनलाई, इन्फर्म गर्छ पैसा डिपोजिट त्यहाँ गरेर एकाउन्टमा राख भनेर। त्यति गर्दा पनि भएन भने कालो सूचीमा राख्न सकिने व्यवस्था छ। अनि कालो सूचीमा राख्दा बित्तिकै फेरि एकदम टाइट छ, तपाईँको एकाउन्ट अलमोस्ट फ्रिजै हुन्छ। त्यो एकाउन्ट चलाउन पाउनु भयो भने त्यसको उसको इकोनोमिक एक्टिभिटिजहरू, ट्रान्जेक्सनहरू ब्लक हुन्छ। त्यो अवस्था छ, जसले गर्दाखेरि कहिलेकाहीँ विलिङली म तँलाई होइन पेमेन्टमा गर्न पर्ने कुराहरू ठग्नको लागि चेक त इस्यु गरेँ तर पैसा राखिनँ, ठग्नको लागि गरेछ भने त कालो सूची कडा व्यवस्था हुनु नै पर्छ। कति बेलामा अब परिस्थिति बस तिर नसकेको अवस्थामा केही राहत, केही समय दिने स्थिति पनि चाहिने होला। त्यसको लागि अहिले अनादर हुँदा बित्तिकै जुन टाइटनेस छ त्यसलाई अब सहज गर्छु भनेको छ। तपाईँले भने जस्तै फेरि चेक इस्यु भइसकेपछि चेकको अनर चाहिँ हुनुपर्छ। चेकको अनर हुनलाई चेक इस्यु गर्दै त्यही किसिमको चेक इस्यु गर्नुपर्ने हो। जस्तै बाहिरतिरको अनुभव कस्तो हुन्छ भने चेकिङ एकाउन्ट भन्छ होइन, करेन्ट एकाउन्ट, चेकिङ एकाउन्ट भन्छ, त्यहाँ चेक इस्यु हुन्छ। अरूमा खासै चेक इस्यु हुँदैन। अरूमा चेक इस्यु भयो भने पनि त्यस्तो एकदम ओपन इन्डेड खालको अथवा एउटा कन्डिसन मात्रैमा इस्यु हुन्छ। र चेकिङ एकाउन्टमा चेक इस्यु भइसकेपछि त्यो चेक तपाईँले काट्नु भएको छ भने ब्याङ्कले कसैलाई काट्नु भएको छ भने ब्याङ्कले पे गर्छ, ओभरड्राफ्ट ओभरड्रन गरेर भयो भने पे गर्छ। चेक चाहिँ अनर भयो होइन, जसले चेक लिएर गयो त्यसले पैसा चाहिँ पायो। तर यदि तपाईँसँग एकाउन्टमा पैसा छैन भने ब्याङ्कले तपाईँलाई ओभरड्राफ्ट दिएर गए पनि तपाईँको पेमेन्ट त गर्यो, अब ओभरड्राफ्टको पैसा होइन लोन भयो नि त ओभरड्राफ्ट, त्यो चाहिँ तपाईँले फेरि ब्याज तिर्नु पऱ्यो। ब्याङ्कसँग त पछि सेटल गर्नुहुन्छ होइन, पछि सेटल गर्नुहुन्छ। तर चेक काटिसकेपछि र चेक लिएर गएको मान्छे जब उसले चेक इनक्यास गर्छ, उसले इनक्यास चाहिँ पाउँछ। त्यस कारण चेकको क्रेडिबिलिटी बढ्यो। तपाईँले चेक दिइसकेपछि चेक लिने मान्छेले मैले यो क्यास पाउँछु कुनै पनि हालतमा भनेर विश्वस्त हुनसक्छ। हाम्रो केसमा त्यो छैन। सेभिङ एकाउन्टको चेक र वास्तवमा चेकिङ एकाउन्टको, करेन्ट एकाउन्टको चेक फरक हुनुपर्ने हो र करेन्ट एकाउन्टको फङ्सनिङै फरक हुनुपर्ने हो। करेन्ट एकाउन्टमा ब्यालेन्स छैन भने पनि ब्याङ्कहरूले ओभरड्रन गर्ने फेसिलिटी दिनुपर्ने। त्यसो भने चेक अनरसिप हुन्थ्यो। अनि भोलि तिर्नु पऱ्यो भने पनि ब्याङ्कलाई तिर्छ, ब्याङ्कको लोन क्रेडिट हुन्छ ब्याङ्कमा। त्यसरी गर्नुपर्ने, त्यो चेन्ज गर्नुपर्ने हुन्छ। अहिले अब चेक अनादरले केही प्र्याक्टिकल डिफिकल्टिज ल्याएको हुनाले त्यसलाई के सहजीकरण गर्छु भनेर यो भरि भन्न लागेको 2-3 वर्ष भइसक्यो। यो कुनै फेरि नयाँ स्टेटमेन्ट होइन, त्यहाँ सुरुदेखि नै यसले केही जेन्युन मान्छेहरूलाई पनि असर गर्यो। काम गरिरहेछ, काम गर्दा गर्दै तर अनविलिङनेस होइन, परिस्थिति बस चाहिँ कति चेक इनक्यास भएन भने पनि समस्यामा पर्यो, केही समय पाएन भन्ने हिसाबले होला। अब कस्तो किसिमको सहजीकरण गर्न खोजिएको, कस्तो किसिमको गर्न खोजिएको त्यो त पछि रेगुलेसनमा आउला, तर केही वर्षदेखि भन्दै आएको विषय चाहिँ हो।
सरले भन्नुभएको अनर हुने सिचुएसन चाहिँ क्रिएट हुनु पऱ्यो नि।
हो।
अर्को एउटा यसैमा आएको चाहिँ यो सेयर धितो कर्जा सम्बन्धमा, सेयर धितो कर्जा एकचोटि अब सर्टेन लिमिट लगाइएको थियो, त्यसलाई फ्लेक्सिबल हुँदै हुँदै गइयो होइन। त्यसपछि अहिले चाहिँ सेयर धितो कर्जा सीमा निर्धारण गर्ने प्रणाली मतलब सबलताको आधारमा कसले कति पाउँछ भनेर चाहिँ आउने भनेको छ। यसमा खासै एक्सप्लेनेसन त केही छैन होइन। सरको अब्जर्भेसन चाहिँ के छ यो?
अब यो मार्जिन कर्जा, सेयर कर्जामा हिजोको दिनमा धेरै विवादहरू आएका विषयहरू हुन्। अब त्यो विषयमा मौद्रिक नीतिले खासै चासो, धेरै चासो राख्नुपर्ने विषय हो जस्तो लाग्दैन। अहिले ब्रोकर थ्रु चाहिँ मार्जिन कर्जाका केही कुरा व्यवस्थाहरूको सम्बन्धमा धितोपत्र बोर्डले पनि काम गरिरहेको, केही ब्रोकरहरूले थालनी गरेको जस्तो लाग्छ। अब यसले भन्न खोजिएको कुरा के हो भने स्पष्टता छैन। अब संस्थालाई, सबल संस्थाले बढी दिने हो कि व्यक्तिले बढी लिने हो कि भन्ने क्लियरिटी पनि छैन। र अहिले टच गर्नुपर्ने विषय त्यति ज्यादा इम्पोर्टेन्ट विषय पनि हो जस्तो लाग्दैन।
होइन। अब यो मार्जिन कर्जा, सेयरजितो कर्जा आफैमा एउटा प्र्याक्टिस छँदैछ र हिजोको दिनमा पनि धेरै देशमा विवाद बहसहरू भइरहेको विषय हो। त्यो अहिले लिक्विडिटी इनफ छ, कोल्याट्रल भएकोलाई क्रेडिट पाउन कुनै गाह्रो छैन। त्यो स्थितिमा यसमा त्यति एकदमै इम्पोर्टेन्ट विषय हो जस्तो पनि लाग्दैन। अब थप क्ल्यारिटी त रेगुलेसन आउँदा होला।
अनि यसमा एउटा चाहिँ लास्टमा अब फ्युचर डिरेक्सनमा के जाने भन्दाखेरि अब परियोजनामा आधारित कर्जा हाम्रो कोल्याट्रल बेस चाहिँ धेरै भयो, परियोजना आधारित जाने हो भन्ने छ, तर खासै धेरै एक्सप्लेनेसन त छैन होइन। यसमा जानको लागि चाहिँ के गर्नु पर्ला?
यो परियोजनामा जाने कुरा पनि धेरै पहिलादेखि भन्दै आइएको पनि छ, अनि रेगुलेसन पनि छ, जान सक्छौ है भन्ने छ, तर रिस्क छ, रिस्क त छ फेरि। अनि अहिले कोल्याट्रल बेस्ड लेन्डिङ पनि उठाउन गाह्रो भइरहेछ, कोल्याट्रल राम्ररी राख्दा पनि लोन उठाउन गाह्रो भएको छ। हाम्रो जस्तो जुन प्रकृति प्रवृत्ति छ त्यहाँ चाहिँ कोल्याट्रल लेस जाँदाखेरि रिस्क त पक्कै बढ्छ। त्यसको लागि फेरि गर्न नसकिने होइन। अहिले बजेटले पनि केही कुरा बोलेको छ, एउटा क्रेडिट स्कोरिङ सिस्टम होइन के बोलेको छ। त्यो सिस्टम इस्टाब्लिस गर्न सक्यो भने त्यसले के आधार चाहिँ दिन्छ। अहिले फेरि कस्तो देखियो भने पछिल्लो समय कोभिड पछिको जुन अहिलेको नयाँ डेभलपमेन्टले के देखाउँछ भने कोल्याट्रल राख्दैमा ऋण उठ्दो रहेनछ नि। कोल्याट्रल त 100% भन्दा बढी राखिएको छ, 200% 300% राखिएको छ। राख्दै गर्दा पनि ऋण उठ्दै उठ्छ भन्ने त नहुँदो रहेछ, बरु नन ब्याङ्किङ एसेट बढेको स्थिति छ। अनि त्यो अवस्थामा अनि त्यो ब्याङ्कलाई चाहिने त लिक्विडिटी हो, पेमेन्ट हो, घर जग्गा त चाहिए होइन। अनि त्यो हिसाबले गर्दाखेरि कोल्याट्रलमै दिँदैमा रिकभरी हुन्छ भन्ने नहुँदो रहेछ। कोल्याट्रल लेसमा जानको लागि हामीले डेभलप गर्नुपर्ने भनेको क्रेडिट स्कोरिङ सिस्टम डेभलप गर्यो भने त्यसले चाहिँ टु सम एक्सटेन्ट चाहिँ यो क्रेडिट कोल्याट्रल लेस लेन्डिङ गर्न सहयोग पुर्याउँछ।
सँगसँगै एउटा आएको चाहिँ यो मोनिटरी पोलिसीसँगै आएको जुन हाम्रो जुन माइक्रो इकोनोमिक एउटा रिपोर्ट छ, त्यसमा चाहिँ के भनेको छ भने खास गरी यो जुन ऋण तिर्न नतिर्न उक्साउने प्रवृत्ति होइन, त्यो एउटा ठुलो प्रब्लम भएर आयो यो ऋण रिकभरी नहुनुमा। र खास गरी सबभन्दा धेरै सायद माइक्रो फाइनेन्समा होला सायद, किन त्यसमा तपाईँले अध्ययन पनि गर्नुभएको थियो। यो प्रवृत्तिको इम्प्याक्ट चाहिँ के कति छ यो रिकभरीमा?
बिचको दिनमा त्यो देखियो केही व्यक्तिहरूले ऋण तिर्न नतिर्न उक्साउँदाखेरि पनि माइक्रो फाइनेन्स इभन कमर्सियल ब्याङ्क्सहरू पनि केही सफर गरेका छन्। अहिले एनपिएल केही बढ्नमा त्यसको भूमिका पनि छ। अहिले त्यो प्रवृत्ति पछिल्लो समय केही शिथिल पनि भएको छ। त्यसमा अब सेन्ट्रल ब्याङ्क एज सच आफै भन्दा पनि गभर्मेन्टले त्यसलाई अझ कडाइका साथ त्यस्ता अराजक गतिविधिहरूलाई रोक्नुपर्ने हुन्छ। विद्यमान नीति अनुसार लिइसकेपछि त्यसलाई तिर्नुपर्ने हुन्छ। ब्याङ्कबाट ऋण लिए पनि ब्याङ्कले आफ्नो पैसाबाट ऋण दिए होइन, त्यो डिपोजिटरको पैसा हो, डिपोजिटरको मनी होइन, पैसालाई बचतलाई ऋणमा दिएको हो। भोलि बिहान डिपोजिटरलाई फिर्ता गर्नुपर्ने हुन्छ। त्यसले गर्दा त्यस्ता अराजक गतिविधिहरू रुल अफ लको इस्टाब्लिस गर्ने गरी सरकारले नै कडाइ गर्नुपर्ने हुन्छ। त्यसमा सेन्ट्रल ब्याङ्क आफै त केही धेरै रोल खेल्न सक्दैन।
यो स्केल अफ प्रब्लम चाहिँ कुन तहको
अहिले पछिल्लो समय अलिक शिथिल भयो जस्तो लाग्छ, शिथिल भयो जस्तो लाग्छ। केही जसले केही सर्वोच्च अदालतहरूको निर्णय पनि जस्तो लाग्छ, केही जसले उस्काएको थियो उसलाई पनि त्यो भ्यालिड होइन, त्यो ठिक होइन भनेर केही समय बाहिर आए जस्तो लाग्छ निर्णय। अनि सरकार पनि अहिले हिजो केही कतिपय व्यक्तिहरू राजनीतिक दलको सपोर्टमा, इम्प्लिसिट सपोर्टमा पनि, इन्डाइरेक्ट सपोर्टमा पनि त्यस्ता गतिविधि गरेको देख्नमा आएको थियो। अनि आफ्नो राजनीतिक प्लेटफर्म बनाउने हिसाबले पनि त्यस्ता होइन तिर्नु हुँदैन, लघुवित्त सङ्घर्ष समिति जस्ता बनाएर लागेको देखिएको थियो। अहिले पनि शिथिल छ, त्यस्तो गतिविधि शिथिल पार्नुपर्ने हुन्छ। कोही ऋणीलाई होस् अथवा डिपोजिटरलाई होस्, ब्याङ्कहरूले गल्ती गरेका छ, कमजोरी गरेका छ, नोक्सानी पुर्याएको छ भने गुनासो सुन्ने प्रणाली प्रभावकारी हुनु पर्यो। त्यो केन्द्रीय ब्याङ्कले केही हदसम्म गुनासोको प्रणाली विकसित पनि गरेका छ, गुनासो दिन सकिने त्यसको सेटलमेन्ट गर्ने काम पनि गरेका छ। त्यसको लागि सरकारले पनि आफ्नो मेकानिजम बनाउन सक्छ। कुनै पनि डिपोजिटरलाई होस्, ऋणीलाई होस्, संस्था होइन बिएफआइजहरू आफैले पनि त्यस्तो एक्सप्लोइट गर्न, शोषण गर्न चाहिँ भएन। तर यसको मतलब फेरि ऋणै तिर्नु होइन, ऋण तिर्दैनौँ, ऋण होइन ऋण नतिर्नु भनेर उक्साउनु चाहिँ फेरि जायज होइन, ठिक होइन।
यो प्रोभिजनिङको कुरामा चाहिँ खास गरी रिस्क वेटेड एसेट कति राख्ने, त्यसपछि अनि प्रोभिजनिङ कति राख्ने भन्ने सन्दर्भमा अब हाम्रो प्रोभिजनिङ गर्नुपर्ने 3 महिनापछि त भागा नआएको पछि चाहिँ त्यो गर्नुपर्छ होइन। र यसलाई अलिकति एक्सटेन्ड गर्नु पऱ्यो। प्राइभेट सेक्टर 3 वर्षको लागि मात्र ब्याड लोन भन्न गर्नुपर्ने भनिएको छ होइन। सरको चाहिँ के छ यसमा?
यसमा अब म धेरै त्यो रेगुलेटरी उसमा धेरै एक्सप्लोर गरेको त छैन, तर तर त्यही भएर अघिदेखि भन्न खोजेको कहाँ रेगुलेटरी पोलिसीमा थप रिसर्च हुनुपर्छ। हामी हिजो अलिकति त्यही रिस्क वेटमा पनि खेलेको स्थिति छ। रिस्क वेट घटाउने बढाउने होइन, यति पर्सेन्ट घटाउने बढाउने, त्यही डिमान्ड गर्ने, त्यही रेस्पोन्स गर्ने, त्यसको आधार के हो, किन हो, अब त्यो कति रिस्कको फ्याक्टर के हो भन्ने कुराहरूमा अलि राम्रो एनालिसिस हुनुपर्ने। बाहिरको कन्डिसन के हो, अब हाम्रो कन्डिसन के हो, कतिपय कन्ट्री स्पेसिफिक पनि हुनसक्ला, बाहिरकै कपी गर्न पनि नमिल्ला। त्यसमा चाहिँ अलि एक्सर्साइज हुनुपर्छ, अलि रिसर्च हुनुपर्छ जस्तो लाग्छ। नत्र भने त्यो रिस्क वेटमै सेन्ट्रल ब्याङ्क पनि खेल्ने, व्यवसायीहरूले पनि त्यसैमा डिमान्ड गर्ने स्थिति चाहिँ रहेको छ। त्यो अर्को एउटा रेगुलेटरी होइन पावरफुल इन्स्ट्रुमेन्टको रूपमा चाहिँ हो।
यसमा अब आइएमएफले एउटा भन्छ अनि यहाँ व्यापारीहरूको चाहिँ भनाइ फेरि अर्को हुन्छ होइन। आइएमएफले अब कसको कसको कललाई चाहिँ रेस्पोन्ड गर्ने भन्ने
फ्याक्चुअल एनालिसिस हुनु पर्यो। हाम्रो सिचुएसन के हो त, हामीले कुन एसेटलाई कति रिस्क दिनु उपयुक्त हो त। एउटा ग्लोबल प्र्याक्टिसबाट गाइडेड भएको त देखिन्छ अहिलेको रेगुलेसनहरू इन्टरनेसनल बेस्ट होइन प्र्याक्टिसबाट, तर कतिपय अवस्थामा कन्ट्री स्पेसिफिक कन्डिसन फेरि फरक हुनसक्छ।
अब लास्ट लास्टतिर हामी जान्छौँ। जस्तो विदेशी मुद्रा खरिद मार्फत हुने तरलता प्रवाह व्यवस्थापनलाई सहज बनाउन वाणिज्य ब्याङ्कहरूले विदेशी सरकारी ऋणपत्रमा चाहिँ लगानी गर्न प्रोत्साहित गरिने भनेर हामीले अहिले गरेका छौँ कि छैनौँ? अब गर्नुपर्ने एउटा यो अहिलेको जुन ओभर लिक्विडिटी छ त्यसलाई एड्रेस गर्नको लागि यो एउटा बाटो चाहिँ हो कि के हो सरलाई के?
केही इम्पोर्ट्स पेमेन्ट गर्न केही बाहिर चाहिँ डिपोजिट होइन, त्यो पनि करेन्ट एकाउन्ट टाइपको डिपोजिट राख्न जस्तो कमर्सियल ब्याङ्कहरूले पाउँछन्। इन्कम अर्निङ भन्दा पनि पेमेन्ट सिस्टम, इन्टरनेसनल पेमेन्ट सिस्टमलाई फेसिलिटेट गर्ने हिसाबले। तर यो अहिले जुन लिक्विडिटी बढिरहेछ त्यसको लागि यो सपोर्टिभ हुन्छ। अहिले बाहिर सरकारी ऋणपत्र भनेको त सुरक्षित पनि हुन्छ, हाम्रोभन्दा बाहिर ब्याजदर पनि राम्रै छ। अहिले हामी कहाँ तरलता बढी भएर सरकारी ऋणपत्रको ब्याजदर पनि कम छ भने त्यही नजिकै छिमेकी देश भारतमा सरकारी ऋणपत्रकै ब्याजदर 6-7% छ। त्यसले गर्दा ब्याङ्कहरूलाई अहिले फरेन करेन्सी म्यानेज गर्न पनि सहज हुने र इन्कम गर्न पनि अर्निङको हिसाबले नै कमर्सियल ब्याङ्कलाई सहज हुन्छ। र सेन्ट्रल ब्याङ्कले लिक्विडिटी इन्टरभेन्सन, लिक्विडिटी मपअप गर्ने भोल्युममा केही कमी आउन सक्छ। अब त्यसमा कति डिग्रीमा दिने हो, कुन प्रोपोर्सनमा दिने हो भन्ने कुराहरू त अझ स्पेसिफाई भएर आउला, तर अहिले लिक्विडिटी म्यानेजमेन्टको लागि उपयुक्त नै हो।
एउटा लास्टमा जस्तो यो सरकारले बजेटमा घोषणा गरेको चाहिँ यो मातृभूमि कोष, त्यसमा अब सरकारको घोषणालाई चाहिँ इम्प्लिमेन्ट गर्ने भन्ने त बोलाएको छ, तर स्पेसिफिक बोलाएको छ। तर यो चाहिँ मोनिटरी पोलिसीमा अब युजुअल टाइममा चाहिँ मोनिटरी पोलिसीमा पनि आउँछ होला सायद होइन। यो चाहिँ अब केही बोल्नुपर्ने थियो कि मोनिटरी पोलिसीले?
अब पहिला पहिला बजेटमा आएका कुराहरू सेन्ट्रल ब्याङ्कको जिम्मेवारीभित्र भएका कुराहरूलाई स्पेसिफाई गरेर प्रत्येक सेपरेट पोइन्टमै राख्ने थियो, ताकि बजेटमा आएको कुरालाई कसरी एड्रेस गरेको र बजेट आएको कुरालाई कार्यान्वयन गर्न लगेको विषय हुन्थ्यो। कतिपय कुराहरू सेन्ट्रल ब्याङ्क मात्रैले गर्न नसक्ने विषयमा नेपाल सरकारसँगको सहकार्यमा भन्ने गरी पनि स्टेटमेन्ट आउने गर्थ्यो। अहिले त्यो ब्रोडली राखिएको स्थिति छ। कतिपय बजेटकै कुराहरू पनि हाम्रो फेरि बजेट पनि कतिपय अब्सट्र्याक्ट आउने गर्छ, ठुल्ठुलो कुराहरू त भनिन्छ र खासमा कन्सेप्ट के हो त, कसरी चाहिँ गर्ने हो, अनि मातृभूमि कोषका कुरा भनौँ अथवा विभिन्न कोषहरू कसरी फङ्सनलाइज गर्ने हो त, कसरी इस्टाब्लिस गर्ने हो त। अहिले हामी कहाँ तत्कालै यसलाई हेर्ने हो भने त हामीलाई बाहिरबाट पैसा तत्कालैलाई धेरै ल्याउने भन्दा पनि यहीँकै पैसालाई सदुपयोग गर्ने, उपयोग गर्नुपर्ने स्थिति छ। यहीँ नै एक्सेस लिक्विडिटी भइरहेको अवस्थामा बाहिरबाट मोबिलाइज गरिहाल्नुपर्ने कतिको आवश्यकता हो भन्ने छ। फेरि बाहिरको पैसा नचाहिने भन्ने होइन, लङ टर्ममा पक्कै चाहिन्छ हामीलाई, एफडिआईदेखि लिएर एनआरएनको फन्डहरू पैसाहरू पनि चाहिन्छ। तर कसरी कुन मोडालिटीमा, धेरै बजेटका कुराहरू पनि कतिपय सुन्दा राम्रै छन्, तर त्यसलाई कुन मोडालिटीमा कार्यान्वयन गर्ने भन्ने कुरा क्लियर छैन। कतिपय क्लियर नहुँदा पनि सेन्ट्रल ब्याङ्कले आफूले कसरी त्यसलाई सहयोग गर्ने भन्ने विषय पनि क्लियर नहुने गरेको विगतको अनुभव छ। त्यसले गर्दा पहिला बजेटमा पनि देखे सुनेका, कसैले भनेका अथवा देख्दा आकर्षक लाग्ने राखिहाल्ने प्रवृत्ति छ। सुन्दाखेरि आकर्षक पनि हुन्छ, ओ ठुलो कुरो नयाँ कुरो आयो भन्ने पनि हुन्छ। वास्तवमा कसरी चाहिँ लागू गर्ने हो, कसले चाहिँ गर्ने हो भन्ने कुरो चाहिँ त्यति क्लियर नहुने गर्छ। त्यसैले बजेटको जुन जति आएका बुँदाहरू छन्, बजेटका प्रत्येक स्टेटमेन्ट आफैमा एक किसिमको नीतिगत कुराहरू, कार्यक्रमहरू छन्, ती कार्यक्रमहरूको कार्यान्वयन म्याट्रिक्सहरू बन्नुपर्ने र ती कुराहरूको कतिपय कन्सेप्ट नोट, अवधारणा के हो त भन्ने कुराहरू क्लियर भयो भने मात्रै ती विषयहरू कार्यान्वयनमा जान्छन्, नत्र भने विगतमा धेरै बजेटका विषयहरू, बजेटमा आएका नीतिगत कार्यक्रमगत कुराहरू आफै हराएर गएका अनुभव छ।
यसमा सरले सोध्न खोजेको फरेन करेन्सी रिजर्भ छ, त्यसलाई युज गर्ने भनेको छ। यो कन्सेप्ट अरू अन्त पनि प्र्याक्टिस भएरै आएको होला होइन?
त्यो साह्रो के अरे सोभरेन वेल्थ फन्ड भन्ने कन्सेप्ट हो। त्यो केही देशहरू जसले सरकारले आफै आम्दानी गरेको छ त्यसलाई केही त्यस्तो कोष बनाउँछ। त्यो सोभरेन वेल्थ फन्डको कोषहरूले खास गरी फरेन करेन्सी रिजर्भ्सलाई बढी आम्दानी हुने गरी सेन्ट्रल ब्याङ्कको क्यापासिटीभन्दा बढी भन्न गयो भने सेन्ट्रल ब्याङ्कले म्यानेज गर्नु, किनकि सेन्ट्रल ब्याङ्कका रोलहरू त धेरै छन्, मोनिटरी पोलिसी बनाउनु पर्यो, रेगुलेसन गर्नु पर्यो, सुपरभिजन गर्नु पर्यो, भुक्तानी प्रणालीको व्यवस्थापन गर्नु पर्यो। यी सबै गर्दै गर्दाखेरि फरेन करेन्सी म्यानेज गर्नेलाई धेरै ध्यान दिन सक्दैन, क्षमता पुग्दैन भन्दाखेरि केही पैसाहरू सोभरेन वेल्थ फन्ड बनाएर त्यसलाई प्रोफेसनली म्यानेज गर्ने गरी, हाई रिटर्न आउने गरी म्यानेज गर्ने व्यवस्था हो त्यो फरेन करेन्सी रिजर्भ। त्यस्तोले फरेन करेन्सीमै लगानी गर्छ, विश्वको विभिन्न ठाउँमा इन्भेस्टमेन्टको अवसर खोल्छ। जस्तै नेपालमा लगानी गर्न पनि विभिन्न बाहिरका त्यस्तै सोभरेन वेल्थ फन्डहरू पनि रेडी छन्, खोजिरहेछन्। हामीले त्यो प्रोजेक्ट बनाउन सक्नु पर्यो, प्रोजेक्टलाई त्यहाँ सेल गर्न सक्नु पर्यो, उनीहरू त्यसमा कन्भिन्स हुनु पर्यो, होइन विश्वास गर्न सक्नु पर्यो भने त फन्ड आउँछ। त्यस्तै हामीले पनि विभिन्न ठाउँमा त्यसलाई इन्भेस्टमेन्ट गर्न सक्छौँ। तर हामी कहाँ अलिकति मिसकन्सेप्सन के भएको छ भने त्यो फरेन करेन्सीबाट क्रिएट हुने फन्डले मैले यहाँ नेपालमा बाटो बनाउँछु भन्ने कुराहरूको कन्सेप्चुलाइज गरिरहन खोजे। त्यो कसरी हुन्छ मलाई पनि त्यति आइडिया देख्दिनँ, त्यो कसरी लाग्यो। किनभने नेपालभित्रै गर्नको लागि लोकल करेन्सी भए हुन्छ, डोमेस्टिक करेन्सी भए हुन्छ। डोमेस्टिक करेन्सीको लागि कुनै समस्या छैन, कुनै पनि ठुलो कुनै पनि कम्पनी खोल्नलाई कुनै समस्या छैन, कुनै पनि बाटो बनाउनको लागि लोकल करेन्सीको लागि लिक्विडिटी अझ हामीसँग पर्याप्त छ, 12-13 खर्ब पैसा छ, 1 खर्बकै कम्पनी खोलेर त्यो लिक्विडिटी युज गरे हुन्छ। उसले जब यहाँ बाटो बनाउन थाल्छ, कुनै म्यानुफ्याक्चरिङ गर्न थाल्छ, विभिन्न कुराहरू इम्पोर्ट्स गर्नुपर्ने हुन्छ, मेसिनरी गुड्सहरू इम्पोर्ट्स गर्नुपर्ने हुन्छ, र मेटेरियल्सहरू इम्पोर्ट्स गर्नुपर्ने, त्यतिखेर सेन्ट्रल ब्याङ्कले फरेन करेन्सी प्रोभाइड गर्छ। त्यसको लागि कुनै यहाँ रोकिने स्थिति छैन। त्यो सोभरेन वेल्थ फन्ड नभएर यहाँ इन्भेस्टमेन्ट रोकिएको हो जस्तो मलाई लाग्दैन। बाटो बनाउन कुनै म्यानुफ्याक्चरिङ कम्पनी खोल्नलाई सोभरेन वेल्थ फन्ड भएन, त्यस कारणले म रोकिएँ भन्नुपर्ने स्थिति छैन। तर सोभरेन वेल्थ फन्ड बनाउनलाई जोड दिएको स्थिति छ, त्यसको आवश्यकता बाहिर लगानी गर्नलाई हो, बाहिरको अपर्च्युनिटी खोज्नलाई हो। अब सेन्ट्रल ब्याङ्कले आफैले म लगानी गर्न सकिरहेको छु, मैले व्यवस्थापन गर्न सकिरहेको छु, लगानीको कार्यविधि बनाएर म आफै व्यवस्थापन गर्न सकिरहेको छु भनेसम्म त्यसको कति आवश्यकता हो आफ्नो ठाउँमा छलफल गर्नुपर्ने विषय हो। तर सोभरेन वेल्थ फन्ड होइन स्थापना गरेर नेपालमा आएर बाटो बनाउँछु भन्नको लागि त्यो नभएर रोकिएको विषय हो जस्तो लाग्दैन।
कन्सेप्चुअली नै पहिला क्लियर हुनु पऱ्यो।
कन्सेप्चुअली क्लियर, जुन पर्पोजको लागि गर्न खोजिएको छ, पर्पोज एकातिर छ, विषय एकातिर छ,
लुक्स इन्टरनेसनल प्र्याक्टिसभन्दा अलिक डिफ्रेन्ट टाइपको।
बाहिर गएर सोचिरहेको छ। रिजर्भमा देखिया त छ रिजर्भ छ भनेर, त रिजर्भ जुन रिजर्भ नेपाल त्यहाँ सेन्ट्रल ब्याङ्कमा जम्मा भएको छ, त्यो रिजर्भको अगेन्स्टमा सेन्ट्रल ब्याङ्कले दायित्व सृजना गरिसकेको छ। त्यसले गर्दा त्यो कुनै फ्री रिजर्भ चाहिँ होइन, गभर्मेन्टले चाहेको बखत आफैलाई युज गर्ने गरेको फ्री रिजर्भ होइन। तर इम्पोर्ट गर्दाखेरि चाहे गभर्मेन्टले इम्पोर्ट गरोस् चाहे प्राइभेट सेक्टरले इम्पोर्ट गरोस्, हाम्रो करेन्ट एकाउन्ट खुला छ। भोलि अब क्यापिटल एकाउन्ट खुला गर्ने क्रममा पनि केही सुरुवात भएको विषय छ। त्यो करेन्ट एकाउन्टको लागि चाहिने पैसा सेन्ट्रल ब्याङ्कले कुनै पनि हालतमा दिनुपर्ने हुन्छ, पुर्याउनु पर्ने हुन्छ। त्यो दिने भनेको फेरि त्यो फरेन करेन्सी रिजर्भबाट हो। हामीलाई कुनै मेडिसिन किन्नु पर्यो, र मेटेरियल किन्नु पर्यो, मेसिन किन्नु पर्यो, फरेन करेन्सी छैन भनेर अहिले भन्नुपर्ने अवस्था छैन, एकदम सहज अवस्थामा छौँ। त्यो हिसाबले त्यो फन्डै चाहिने, फन्डले नयाँ कुरो यहाँ सृजना गर्ने जस्तो चाहिँ मलाई लाग्दैन।
Thank you sir, thank you very much.
हस्, धन्यवाद।